भाइ हामी लाइभमा छौँ ल।
म त खाना खाँदैछु हो दाइ,
अनि के भयो त अनि?
भन्नु न।
अनि एज सुन है, म लाइभमा हो, अब अलिक राम्रो खालको एन्सर देऊ न। हामी आज सानोकमा गेम हाम्रो बिग्रेपछि तिमीसँग खेलाडीहरू रिसाएको मैले घटना सुनिरहेको छु, के भएको हो खासमा?
ए होइन, मरेपछि रिसाएको हो।
अनि हिजो हाम्रो प्लान थिएन अरे नि त त्यसरी खेल्ने सानोकमा।
थिएन, तर मलाई फिलिङ आयो क्या, त्यो ठाउँ लिम जस्तो फिलिङ आयो क्या त्यो डाँडा। अनि फेरि कस्तो टाइमिङ परेछ क्या, तिनीहरू एक्लै रहेछ, एकछिन अलिकति ढिलो पुगेर अनि सबैजना आइपुग्यो क्या।
अनि लास्ट गेममा आफ्नो फ्र्यागरप्रति अलिकति खुसी लाग्यो होला होइन?
खुसी हान्यो, राम्रो हान्यो।
अनि लास्ट
त्यहाँ पनि त्यस्तै त भयो नि, लास्ट टाइममा पनि दुइटा नक हानिसकेको थियो।
गेममा होइन क्या, तिमीहरूले चाहिँ 2v4 सोच्यौ?
अनि राइटमा एउटा छ थाहा थियो, त्यही हामी लेफ्टमा पुस गर्दाखेरि त राइटको चढ्छ, बरु जोनले पेलौँ जस्तो लाग्यो सुरुमा।
ए
अनि युटिलिटिज केही पनि थिएन नि त। अनि पछि रिच पछाडि गएपछि त रिभाइभ हुन्थ्यो, अनि पुस गरिदिउँ भनेर गएको, चढी त हाल्यो राइटको।
ठिक छ। अनि अब आजै अलिअलि आज राम्रै गयो भन्ने बित्तिकै अझै 2 दिन बाँकी छ हामीसँग होइन, क्रुसियल दिनहरू 2 दिन छ भोलि।
आज दिन थियो, हामीले थ्रो गऱ्यो क्या। आज चाहिँ जोन पनि परेको थियो नि त।
आज अति जोन परेको हो भाइ, एकदमै लकले साथ दिएको थियो, प्लस हाने पनि।
आज लक थियो, आज हामीले थ्रो गऱ्यो, भोलि लक नहुँदा चाहिँ राम्रो खेल्नुपर्छ,
तर लक नहुँदाखेरि पनि 40-45 पोइन्ट जति चाहिँ हामीले एनी how तान्नु पर्यो।
भोलि राम्रो खेल्नुपर्छ। पोइन्ट हेर्दा काम छैन क्या दाइ,
पोइन्ट त हेर्ने नै होइन, 2 दिन राम्रो खेलिदिने भन्ने।
हेर्ने बेलै भएको छैन पोइन्ट। अब थर्ड डे मात्रै हेर्ने हो जब स्म्यास चाहिन्छ नि। अहिले त केही पनि होइन क्या हाम्रो, अझै पनि अब आफूसँग मात्रै रेस गर्ने हो क्या अब भोलि।
अब आज मजाले स्टडी सिस्टडी हान न, अब जोन नपर्दा कसरी खेल्ने, कुन जोन पर्दा कता कसरी खेल्ने, माथिको जोन परिदियो भने तल अगाडि नै आइडिया होस् न कसरी खेल्ने भनेर क्या।
सबै प्लानिङ थियो, त्यही भएर चाहिँ केटाहरू रिसाएको एकछिन। सबै प्लानिङ थियो, सानोको पनि थियो, त्यो जोनको प्लानिङ पनि थियो क्या। अनि मलाई भित्रैबाट त्यहाँ जाउँ जस्तो फिलिङ आयो क्या, अनि जाउँ भने अनि त्यहाँ मऱ्यो क्या।
हरेक गेममा जस हुन्छ नि, अब यताको सर्कल परे के गर्ने, इराङ्गलमा जोर्जोपुलतिरको गयो के गर्ने,
सबै छ, सबै प्लानिङ थियो, त्योमा पनि थियो क्या। अनि त्यही गरेनौँ हामीले, अगेन्स्ट गएर अर्कै गऱ्यौँ, अनि त्यहाँ बिग्रियो नि त, त्यही भएर।
त्यो बिचको इराङ्गलमा तिमीहरूले फाइट लिने सोचे, फाइट हान्दै खेल्ने त सोचेकै थिएन होला होइन?
त्यो गेम सोचेकै थिएन हौ, झ्याम झ्याम आयो,
झामझाम आयो, झामझाम दिएको।
झ्याम झ्याम आउँछ, स्काई झ्याम झ्याम नखान्छ, हान्नै पऱ्यो।
अँ त्यसरी नखानेपछि त डराउनु हुँदैन, तिनीहरू आफै भाग्छ हौ। ठिकै छ, अब ओभरअल राम्रै छ भाइ।
नक निक्ल्यो भने त दिइहाल्ने हो क्या दाइ, एउटा नक निक्ल्यो भने त च्यातिहाल्छ।
अनि त्यो ह्यान्डसेक चाहिँ किन तिमीहरूले एकअर्कालाई नगरेको अरे त?
के अरे?
चिकन खाएपछि ह्यान्डसेक गर्दाखेरि पनि किन एकअर्कालाई नहेरिकन उता फर्केको अरे?
ए उनीहरू दुइटा गर्छ, हामी दुइटा गर्छौँ कि जहिले पनि के। अनि स्काई मतिर फर्केको जस्तो लागेको थियो, होइन रहेछ क्या।
मेन भनेको भाइ भोलि सानोकको चाहिँ एकदम स्टडी गर यार, सानोकले राम्रो, सानोकमै राम्रो भइदियो भने हामीलाई फर्स्ट गेमै राम्रो खेल्यो भने चाहिँ एकदम बवाल हुन्छ भोलि।
सबै राम्रो खेल्नुपर्छ दाइ भोलि पनि।
त्यही त चोक नहोस् क्या। अब आजको ठिकै थियो भाइ, अब मलाई जहाँसम्म लाग्छ त्यो तिमीहरूको त्यो फर्स्ट चिकन गेममा मलाई किन किन यिनीहरू सेन्टर भनेर मैले यासना छोडेर त्यो जहाँ वाइल्ड फाइट परिरहेको थियो त्यो कम्पाउन्ड जान्छ जस्तो लागिरहेको, धन्दा तिमीहरू गएन हो। अलिअलि घरिघरि चाहिँ दिमाग लाएर
सेकेन्ड गेम त हामीसँग गाडी थिएन एउटै पनि, एउटा मिराडो मात्रै थियो।
भएको भए त जान्थ्यो होला तिमीहरू यार।
त्यो कम्पाउन्ड त जाँदैन थियौँ, तर सुरुमा त हामीले लिन ट्राई गरेको हो नि।
अनि त्यो कम्पाउन्ड लिएको भए त अनि म चाहिँ सुरुमै गाडा हुन्थ्यो नि, धेरै टिम थियो, 4-5
होइन, सुरुमै हामी गएको भए त त्यसरी आउँदैन थियो नि त त्यत्रो धेरै टिम।
आउँथ्यो नि त्यहाँ, आउँथ्यो खतरा खतरा टिमहरू थियो।
कहाँ सब सेन्टर खेलेर हौ, सेन्टरलाई पुरै क्लस्टर
त्यही त मिलाएर सब सेन्टर खेल्दा हुन्छ, त्यही भएर टक्क टक्क मिलाएर हुन्छ नि, ठिक्क हल्का जोन छिर्ने, टक्क एकछिन जोन बरु कहाँ कता सिफ्ट हुन्छ पर्खिने अनि खेल्ने क्या।
हान्नुपर्छ क्या त, हान्यो भने सबै ठिक भइहाल्छ क्या।
हान्नु चाहिँ पर्यो।
अँ, सब चल्नु पर्यो, हान्नु भने भइहाल्छ।
ल ल, ग्राइन्ड ग्राइन्ड रोकिनु भएन, आज पनि गर अब होल नाइट ग्राइन्ड हान केटाहरू।
अब यही 3 दिन त हो।
कुरा गर, यति दिन कुरा गर, अब गएर सबैजनालाई राखेर कुरा गर न, कसरी खेल्ने भोलि, के गर्ने।
फिर मैं आ गया ना कि मैं आगे ड्राइवर को ट्रैक कर नहीं।
अब अहिले त खानासाना खाने सुत्ने नै हुन्छ होला दाइ, 11 बजिसक्यो।
एक
अब बिहान उठेर।
भोलि उठेर अब सबैजना बसेर कसरी खेल्ने, अब नआत्तिकन कसरी हुन्छ।
तो ये जब भी उसको ये चार से आगे वो मेरा वहाँ पे आ गया इसलिए 1 HP ना
धेरै अब एडभान्टेजमा छौँ नि त हामी त।
डे वान हो, अब भोलि मजाले खेल्नुपर्छ।
अरे डे वान भए पनि डे टू भए पनि हल्का अरूभन्दा त एडभान्टेज त छ नि त मुला।
छ।
अरूलाई हाम्रो पोइन्ट भेटाउन दुई गेम चाहिन्छ भने हामीलाई त एक गेमले काम छ नि त।
अँ,
त्यो चोक हुनु भएन।
अगर हम लोग
मिलिट्री जोन स्टडी गर्नु भन्नु अरे। मिलिट्री जोन स्टडी कसरी गर भन्नु उसलाई?
अब त्यो सेकेन्ड जोन उता गएपछि कसरी जाने हो?
त्यो भिपीले कस्तो क्याम्प हानिदिएर रहेछ यार।
तिनीहरू छोड्दैन हौ ब्रिजहरू त, तिनीहरू जहिले बस्छ।
ब्रिज छोड्दैन कि, तर तिमीहरूले त्यो डिजीलाई हानिदिएको भए त छोडेर गइसकेको थियो नि।
होइन, त्यहाँ त यस्तो भएको हो क्या, एकजनालाई ब्रिजमा राखेको थियो स्काईलाई, अनि दुईजनालाई फलब्याक गरेर यस्तो गर अनि ब्रिज छोड्छ नि, हामी कट्ने भनेर बसेको थियौँ क्या। अनि पछाडि अर्को टिम आएको झ्याप्प आइसकेको रहेछ, क्याम्प गरेर बसेको रहेछ, अनि च्याप त हाल्यो नि।
बम हनाइ भएन अरे तिमीहरूको।
ठिक छ त, हेर्नै पर्छ त्यसको पनि।
ठिक छ ल भाइ, केही छैन। अब आज ठिकै भयो, आज सेटिस्फ्याक्ट्री गेम भयो, राम्रो पनि भएन नराम्रो पनि भएन, ठिकै भयो होइन।
अँ।
भोलि आजको भन्दा बेस्ट गर्नु पऱ्यो क्या जित्नको लागि।
अँ, भोलि नै हो, पछि त स्म्यास रुल लागिहाल्छ।
स्म्यास रुल लाग्दाखेरि पनि लगभग हामी ल टपमै नभए पनि सेकेन्डमा छौँ भने पनि धेरैको ग्याप नहोस् क्या।
अँ, होइन, भोलि राम्रो खेल्नुपर्छ दाइ।
भोलि एनी आओ, भोलिको
ठिकै छ।
अब मैंने क्या किया, मैंने
दिन चाहिँ हामीले हान्नुपर्छ क्वालिफाई हुनलाई भन्ने टाइपको दिमागमा सोचेर मेन्टालिटी त्यो गरेर खेल्नुपर्छ।
लेके आगे चला गया सबसे पहले, मैं जाके लेट गया।
अँ।
ज्यान दिएर खेल, यो 3 दिनले म चाहिँ जिन्दगी जिन्दगी बदलिन्छ सोचेर खेल न।
तो लेटा हूँ ये लेट लेट के पीछे तो मेरे पीछे आ गया, तो ये मैं थोड़ा निकल के लेट करवा रहा था,
अँ।
ज्यान दिएर मैले आफूले अहिलेसम्म म चाहिँ प्र्याक्टिस गरेको सबै निकालेर मैले आँखा चिम्लेर गेम सुरु हुन अगाडि आँखा चिम्लेर सब थोक सोचेर हान्नुपर्छ क्या।
पूरी गोली के पीछे आके लेट गया, तो बंदे का कोई लेट गया। कोई भी कहीं और मेरे
अहिले एउटा कुरा मेसेजमा भन्छु तपाईँलाई स्ट्रिममा होइन।
डीआरएस पे ना दूसरा चाहिए था, पास ऊपर मतलब सारी एक चीज मतलब 20 मीटर दूर हो
ल मजाले त्यो चाहिँ अलिक फोकस भएर खेल न।
ल।
तो नेट क्यों नहीं करवा रहा है, जरूरी है 5 मिनट
ल ल ल ल, गुड नाइट।
ल दाइ, ल अहिले अब होटल जान्छु म।
ल बम सुधाएर अरे भनिदिइसकेको थियो त, बम सुधाएर जिरो आउनु भएन, हामीले जिरो आउनु भएन भने हुँदैन नि त केटा। उता उनीहरूले कस्तो खेल्छ होइन, के गर्छ त्यो तिनीहरूको उयसमा छ नि त, भरमा छ नि त। आफू लिडमा भयो भने स्म्यास रुल आफैलाई मात्र हुन्छ नि अरे। आफू लिडमा भयो भने 10 पोइन्ट तान्नु पर्यो, फर्स्टमा छ भने 10 पोइन्ट चाहिँ तान्नु पर्यो, अर्को दिनको 10 पोइन्ट तान्नु पर्यो। केटाहरू अब अहिले भर्खर गएको होटल पुगेको छ अरे, खाएको छैन। निन्जालाई फोन, निन्जासँग कुरा गरिसकेँ फोनमा मैले अघि नै। अब उनीहरू खाएको छैन, खाएर अब दिनभरि यत्रो गेम खेलेको छ, सुत्छन्, भोलि उठ्छन्, भोलि डिस्कस गर्छन्। पिएमएसएल एचीले जित्यो भने Jiggle is greater than Ninja भन्न मिल्यो अरे। अब रोनाल्डो हुँदासम्म पोर्चुगलले वर्ल्ड कप जितेन, रोनाल्डो गएपछि पोर्चुगललाई अर्को कुनै क्याप्टेनले जितायो भने अब भन्न सक्छौ त। निन्जा त म चाहिँ हिरो हो त यार केटा हो नेपाल गेमिङ कम्युनिटीको। उसको म चाहिँ जिताइ एचिभमेन्ट छैन होला, तर पिएमपिएलदेखि लिएर त्यो बेलामा त धेरै कुराहरूको कमी कमजोरीमा पनि निन्जाले त राम्रो खेलाउँथ्यो त यार। त्यो बेलाको मेटाको त हिरो हो नि निन्जा त। अब अहिले पो मेटा चेन्ज भयो, के भयो, कस्तो भयो। निन्जा भनेको निन्जा हो नि यार केटा हो। जिगल राम्रो छ, तर अब मेरो चाहिँ आफ्नो ओपिनियनमा चाहिँ मलाई चाहिँ निन्जा मनपर्छ पहिल्यैदेखि आइजिएलमा चाहिँ। अब अहिले अब आफ्नो टिमको प्रेजेन्ट आइजिएलमा जिगललाई नराम्रो भन्नु खोजेको होइन, जिगल पनि गुड छ, ऊ पनि पहिल्यैदेखि खत्रै आइजिएल हो जिगल पनि, तर निन्जा चाहिँ निन्जा हो पहिल्यैदेखि।